कतिचोटि मन्त्री हुनुभयो थाहा छ?
तीनचोटि।
तीनचोटि मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, कति पुस्तालाई पुर्याउनु भयो?
तपाईँले किन यसरी सोध्नुहुन्छ पुस्तालाई पुर्याउनु भयो भनेर?
तपाईँले पुर्याइन भने म चाहिँ त्यस्तो मान्छे होइन राजेन्द्र भन्नुहोस् न, तर नेता त्यस्ता भए नि त। नसोधौँ?
म पुस्तौँ पुस्तासम्म मलाई मेरा सन्तानले सम्झनेछन्।
के कामले सम्झिने?
मैले
तपाईँको के कामले बामदेव गौतमलाई भौतिक रूपमा नभए पनि सम्झने के चिज छ भन्नु न?
बामदेवले के थियो भन्दा नेपालको राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको निम्ति।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो। जस बेला
किन तपाईँहरूलाई राजा बनाउन? त्यो एमाले भन्ने दल आज मुलुकमा जुन गरिबी छ, आज मुलुकमा जुन व्यथिति छ, आज मुलुकमा जुन भ्रष्टाचार छ, आज मुलुकमा जुन निराशा छ, आज मुलुकमा जुन आक्रोश छ, त्यसको चाहिँ जिम्मेवार हो कि होइन?
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।